30 वर्षसम्म नापेका नापै छन्। फेरि अस्ति चुनाव आउने बेलामा जग्गा नापेर गए। अहिले के भन्छन् अरे भने फलानुले जितेन भने त जग्गाको धनी लाल पूर्जा पाइँदैन, हाम्रो बस्ती उठाएर खेद्छ भनेर गाउँमा त्यस्तो प्रकारको हल्ला गर्छन् अरे भाडाका कार्यकर्ताहरू। म तपाईँलाई भन्छु, एकचोटि मिलन लिम्बूलाई यो क्षेत्रको प्रतिनिधिको रूपमा पठाउनुहोस्। तपाईँमाथि अन्याय गरेर यदि बस्ती उठाउने प्रयास भयो भने र मिलन योङहाङ लिम्बू डोजरको अगाडि आएर पल्टेन भने म अर्को पल्ट भोट माग्न आउँदिन, घन्टी चुनाव चिन्ह लिएर तपाईँको गाउँठाउँमा आउँदिन। यो सुकुम्बासी समस्या यिनीहरूलाई जिताइरहन्जेल कहिल्यै समाधान हुँदैन। कुन कागजमा लेखेर दिनुपर्छ म दिन्छु, लाल पूर्जा यिनले दिँदैनन्। दिने भए 30 वर्ष के अरे, के अरे 30 वर्ष यो बस्ती बसेको कति वर्ष भयो? दिँदैन। म बताउँछु तपाईँलाई किन दिँदैनन् भनेर। र यहाँका सुकुम्बासी समस्या, पानीको समस्या, तपाईँ सोच्नु न, गणतन्त्र ल्याइयो, विश्वको सर्वोत्कृष्ट व्यवस्था गणतन्त्र ल्याइयो, गणतान्त्रिक संविधान 2072 सालमा बनाइयो। संविधान बनाएको 8 वर्षपछि पनि पानी छैन गाउँमा, पानी छैन पिउने, पानीका लागि लड्दैछौँ हामी। संसार कहाँबाट कहाँ पुगिसक्यो, 30 वर्षमा बङ्गलादेश कस्तोबाट कस्तो भइसक्यो, इथोपिया जस्तो देश कति उकालो लागिसक्यो, विश्वकै सबभन्दा गरिब देश यो 30 वर्षमा। हामी आज पनि पानीका लागि लड्दैछौँ। ज्ञापन पत्र बुझाउनुपर्छ पानीका लागि, पिउने पानीका लागि। यो केले गर्दा? त्यही अशुद्ध राजनीतिले गर्दा हो। किनभने जति नै जखमले सुँगुर ढाले पनि भान्से गतिलो भएन भने फाक्सा गतिलो पाक्दैन। यसरी यहाँहरूले बुझ्नुहुनेछ। र मिलन योङहाङ लिम्बूलाई एक पटक परीक्षणको मौका, आँखा चिम्लेर पत्याउने होइन नि, फेरि मेरो उम्मेदवारलाई पनि टेस्ट गर्ने, 3 वर्षको लागि जाँच्ने। त्यो एउटा हिन्दी विज्ञापन छ नि गोदरेज डिटर्जेन्ट पाउडरको, दिदी बहिनीले सुन्नुभयो होला, पहले इस्तेमाल करो फिर विश्वास करो। त्यस कारणले एकपल्ट यसपालि परीक्षण गर्ने, पारा ल्यायो भने विश्वास गर्ने, नत्र 84मा रिजेक्ट गर्ने। जनताले गर्नुपर्ने यही हो। लु मैले चिलिम फर्काएँ, बाँकी कुरा सभापतिले राख्नुहुनेछ। धन्यवाद। माग्दै आएका छौँ, हाम्रा लागि होइन, मेरा लागि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि होइन, तपाईँका केटाकेटीको भविष्यका लागि, यहाँको बाटोघाटो र स्वास्थ्य शिक्षाका लागि, तपाईँको विभिन्न जीवनसँग जोडिएका विभिन्न समस्याहरू समाधान गर्नको लागि तपाईँको नेतृत्व सही हातमा जानुपर्छ, तपाईँले सही व्यक्तिलाई छान्नुपर्छ र परीक्षणको मौका दिनुपर्छ भनेर भन्न आएका हौँ हामी। मलाई मत माग्दै गर्दाखेरि धेरैजनाले भन्नुभयो, चुनावका बेला त नमस्कार भन्दै आउँछन्, सेवारो भन्दै आउँछन्, पुरै भुइँसोरी सेवारो ठोक्छन् चुनावका बेला त, त्यसपछि त नाकमुखै देखाउँदैनन् भन्ने गुनासो मैले व्यापक रूपमा सुने। हो, आजसम्म हुँदै आएको त्यही हो। आजसम्म किन त्यस्तो हुँदै आयो भने हामीले पनि झ्याम झ्याम छाप लगायौँ हरेक चुनावमा। हामीले कहिल्यै आफ्ना नेताहरूलाई प्रश्न गरेनौँ कि तिमीले मसँग गरेको बाचा किन पुरा गरेनौ, अस्तिको चुनावमा जे गर्छु भनेर तिमीले मलाई भनेका थियौ त्यो किन गरेनौ भनेर हामीले त कहिल्यै प्रश्नै सोधेनौँ। त्यस कारणले उनीहरूलाई के हो त भन्दा जनता जनार्दनको डर भएन, तपाईँ र मेरो शक्ति महसुस भएन। उनीहरूलाई के लाग्यो भने यिनीहरू यस्तै हुन्, गणेशमान सिंहले जनता भेडा हुन्, आश्वासनको हरियो घाँस जता हाल्यो त्यतै जान्छन् भने जस्तो भेडै सम्झे तपाईँलाई र मलाई। यिनीहरूले के सम्झे भने दिनरात सडक बनेन भनेर धिक्कार छन्, सराप छन् 5 वर्ष। चुनावको बेला यसो एक बोरा चामल पुर्याइदियो, आसेवारो आदङ्ग भनेर भुइँ सोरो झ्याप झ्याप घाममा छाप हालिहाल्छन्, हालिहाल्छन् रुखमा छाप। यिनले आजसम्म सोचेको यही हो। तर यिनको सोचलाई गलत प्रमाणित गर्नुपर्ने जिम्मेवारी यति बेला इलाम क्षेत्र नम्बर 2 का तपाई जनता जनार्दनको काँधमा आइपुगेको छ। तपाईँको हातमा जिम्मेवारी छ जनताको शक्ति देखाउने। जनताले हामीले कारवाही नगरे हामीलाई घोक्रे ठ्याक लगाउन सक्दा रहेछन्, जनता नै लोकतन्त्रको सबैभन्दा ठुलो शक्ति रहेछन् भन्ने कुरा प्रमाणित गर्ने भनेको वैशाख 15 गते हो, घन्टीमा झ्याम झ्याम छाप हानेर। अब म धेरै कुरा दोहोऱ्याइरहन चाहन्न। म त माईमा हिजो पनि आइसकेको, एकचोटि दाँदे लगाएर गइसकेको।
हाम्रो पार्टी सभापति हुनुहुन्छ, अन्य वक्ताहरू पनि हुनुहुन्छ। मैले अघि चुलाचुलीमा पनि भने, यहाँ पनि दोहोऱ्याउँछु। मलाई एकजना कोलबुङ्गे बाजे हुनुहुन्थ्यो हाम्रोमा, उहाँ चाहिँ इलाम कोलबुङतिरबाट ताप्लेजुङ पुग्नु भएको थियो मेरो गाउँमा। अनि उहाँ के भन्नुहुन्थ्यो भने, कागती रोपेर निबुवा फल्दैन है नाति, आज जस्तो रोपिन्छ त्यस्तै फल्छ भनेर उहाँले भन्नुहुन्थ्यो। आज मतदानको बेला तपाईँले जसलाई मतदान गर्नुहुन्छ, जस्तो खालको नेता छान्नुहुन्छ, तपाईँले भोलि पाउने परिणाम त्यस्तै खालको हो। बाटो अलपत्र पर्ने ठेकेदार छान्नुभयो भने नि बाटो जिन्दगीभर अलपत्र परिरहन्छ, जिन्दगीभरि स्थिति यस्तै भइरहन्छ। अहिले यहाँ माईमा सुकुम्बासी समस्या व्यापक छ, मलाई थाहा छ। अस्ति चुनाव आउन आउन आँट्दाखेरि चाहिँ जग्गा नापेर गए अरे होइन? अनि एउटा चुनावमा आउनु पर्यो, जग्गाको लाल पूर्जा दिन्छौँ भन्नु पर्यो, होला होला देला देला भनेर आशा गरेर झ्याम झ्याम भोट हाल्छन् जनताले। फेरि अर्को चुनावमा आउनु पर्यो, जग्गा दिन्छौँ भन्नु पर्यो, लाल पूर्जा दिन्छौँ भन्नु पर्यो, होला होला देला देला भनेर फेरि जनताले भोट हाल्छ। तपाईँ र मलाई दास बनाउने षड्यन्त्र हो, यिनीहरूको राजनीति चलाउने दोकान हो यो। तपाईँको दुःखमा चल्छ यिनको राजनीति, यिनीहरूको राजनीति फस्टाउने तपाईँको दुःखमा हो। तपाईँको लाल पूर्जा छ नि, यिनीहरूका लागि चुनावै पछि सुनको फुल पार्ने कुखुरो हो। यसरी बुझ्नुहोस्, सुनको फुल पार्ने कुखुरो कसैले काट्छ? त्यसकारण यिनीहरूबाट यो समस्या समाधान हुँदैन। तर मिलन योङहाङ लिम्बूलाई एकपटक यहाँको प्रतिनिधि बनाएर पठाउनुहोस्। म मेरो उम्मेदवारको बारेमा भन्दैछु नि, उनीहरू त अहिले के भन्छन् अरे भने, सूर्यले जितेन भने भत्ता घट्छ नि भनेर भन्छन् अरे। मदन भण्डारीका शिष्यहरूको यस्तो निम्सरो राजनीति, म पनि भुपु कामरेडै हो नि त, भर्खर ब्रेकअप भएको एक वर्ष जति भयो। मदन भण्डारीका अनुयायीको यति निम्सरो राजनीति, उनीहरूले हार्दाखेरि भत्ता घट्ने, तिनीहरूलाई सोध्नुहोस् न, तिम्रा बाउको भण्डारबाट निकालेको हो कि मामाको दोकानबाट निकालेको हो भत्ता भनेर? तपाईँ हामीले कर तिरेको पैसा हो। कमरेड मनमोहनले कर्तव्यनिष्ठ भएर जनताको पक्षमा सुरु गरेको सामाजिक सुरक्षा हो त्यो। यिनले आफ्नो गोजीबाट कोट दौराबाट झिकेको होइन। त्यसकारणले यस्ता कुराहरूसँग कति पनि सशङ्कित हुनु पर्दैन। अघि पनि मैले भने र फेरि पनि दोहोऱ्याउँछु, म मेरो उम्मेदवारको बारेमा तपाईँसँग यो भन्दैछु कि मिलन योङहाङ लिम्बूलाई एक पटक परीक्षण गर्नुहोस्, 2084सम्म परीक्षण गर्नुहोस्। 3 वर्षमा फेरि चन्द्रमा झर्नेवाला छैन, 3 वर्षमा कायापलट हुनेवाला छैन, तर 3 वर्षमा खुट्टी चाहिँ देखिन्छ। अहिले मिलन दाईले तपाईँसँग आफ्ना बाचाहरू साट्दै गर्दा, राख्दै गर्दा, योजनाहरू बन्दै गर्दा उहाँले भ्यालेन्टाइन डेमा प्रेमीले प्रेमिका फकाए जस्तो म आकाशका तारै झार्छु प्रिय भन्ने जस्ता गफ गर्नुहुन्न। उहाँले गर्न सक्ने जति भन्नुहुन्छ र भन्न सक्ने जति गर्नुहुन्छ। यदि गर्नु भएन भने म राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ताको आवाज हो यो, मेरो उम्मेदवारलाई एकपटक परीक्षणको मौका दिनुहोस्। पारा ल्याएन, खुट्टी देखाएन भने 84मा घन्टी निषेध घोषणा गरिदिनुहोस्, यो माईलाई नदिनुहोस् अर्कोपल्ट भोट। हामीले गर्नुपर्ने यही थियो क्या, पहिल्यैदेखि गर्नुपर्ने यही थियो। तर हामीले यो गर्न नजान्दा अथवा नगर्दाखेरि चाहिँ नेताहरू नीति छाडा भए, गति छाडा भने जस्तै नीति छाडा भए, अनि उनीहरूको नीति र नियत सबै खराब भयो। त्यस कारणले आज पनि हाम्रो परिवर्तनको स्थिति, हाम्रो विकासको स्थिति, हाम्रो शिक्षा दीक्षाको स्थिति यो भयो। आज तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले गरेको काम हेरिरहनु भएको छ, रबि लमिछानेले गरेको काम हेरिरहनु भएको छ। गृहमन्त्री भएको यति छोटो समयमा कस्ता कस्ता कानुनले छुन नसकेका भ्रष्टाचारीहरू जाकिए। तपाईँले हेर्नु भएको छ सुमना श्रेष्ठले गरेको काम। पहिलोपल्ट 77 जिल्लामा शैक्षिक सत्र अगावै पुस्तक पुग्यो। तपाईँले विराज भक्त श्रेष्ठको काम, डीपी अर्याल श्रम मन्त्रीको काम देख्नु भएको छ। 1 घण्टामा श्रम स्वीकृति बिना ढौवाके। पहिला पहिला सुन्नु भएको थियो होला नि, उनीहरूको कलमवाला हुन् क्या र ती, अहिले कलमकै त हुन् नि। हम विदेश पठादिए बिना ढौवाके भन्थे नि, अहिले बिना ढौवाके 1 घण्टामा श्रम स्वीकृति, कुनै दलाललाई खुवाउनु पर्दैन। त्यस्तो व्यवस्था राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि भयो। त्यस कारणले त्यस्तै मिलन योङहाङ हाम्रो 22औं सांसदको रूपमा हामी एउटा युवा ऊर्जा भएको, माटोको सेवा गर्ने हुटहुटी भएको अर्ग्यानिक उम्मेद्वारलाई उठाएर हामी तपाईँको प्रतिनिधि बनाउने सपना देखिरहेका छौँ। फैसला तपाईँको हातमा छ। मलाई त विश्वास छ तपाईँको विवेकमाथि, मलाई त विश्वास छ तपाईँको इमानमाथि। तर यदि यसपटक सही फैसला गर्नु भएन भने कागती रोपेर निबुवा चाहिँ फल्दैन। म फेरि दोहोऱ्याउन चाहन्छु, मलाई के फरक पर्छ? यो चुनावको नतिजामा तलमाथि हो भने मलाई के फरक पर्छ? मेरो सहप्रवक्ताको पद खोसिने हो र रासोपाको, म काठमाडौँ फर्किने हो। तर तपाईँको यो क्षेत्र 30 वर्ष पछाडि धकेलिन्छ, तपाईँको लाल पूर्जालाई अर्को 15 वर्ष तन्काइदिन्छन् यिनीहरूले। नोक्सान तपाईँलाई हुने हो आज सही फैसला गर्नु भएन भने। मलाई विश्वास छ माईवासीहरूले सही फैसला गर्नुहुनेछ, माईवासीहरूले, इलामवासीहरूले आफ्नो विवेक प्रयोग गर्नुहुनेछ र मिलन योङहाङलाई 81को चुनावमा एकपल्ट हेर्ने, काम गरेन भने बरु 84मा फेर्ने भनेर यसपटक तपाईँले घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ। अर्को एउटा कुरा म तपाईँलाई बताउँछु जाँदा जाँदै, अहिले स्वतन्त्र भनेर निर्दलीय भनेर उठेका उम्मेद्वारको पनि चकचकी सुन्छु। त्यो उहाँको व्यक्तिगत स्वतन्त्रता हो, फेरि त्यो लोकतन्त्र पनि हो चुनावमा उठ्न पाउनु। तर एउटा निर्दलीय उम्मेद्वारले जितेर यो संसदीय व्यवस्थामा माखो मर्नेवाला छैन। सम्झाइदिनु होला आफ्ना छरछिमेकी आफन्त साथीभाइलाई, निर्दलीय उम्मेद्वारले जितेर कुनै मुद्दा पनि स्थापित हुँदैन। किनभने 275 सदस्यीय संसदमा 3 महिनामा जम्मा 3 मिनट बोल्न पाउने हो एउटा सांसदले, अनि उसले कसरी यहाँका मुद्दाहरू स्थापित गर्न सक्छ? एउटा मात्रै देश देखाइदिनुहोस् संसारमा, एउटा मात्रै त्यस्तो देश देखाइदिनुहोस् जो संसदमा स्वतन्त्र उम्मेद्वारहरू जितेर चलाएका हुन्। त्यसरी हुने भए त रबि लमिछानेलाई स्वतन्त्रै उठाइन्थ्यो, सोभिता गौतमलाई स्वतन्त्रै उठाइन्थ्यो, तोसीमा कार्कीलाई स्वतन्त्रै उठाइन्थ्यो, आफ्नो क्षेत्रमा उहाँहरूले जित्नु पनि हुन्थ्यो। तर यो बहुदलीय व्यवस्थामा राजनैतिक दलको विकल्प राजनैतिक दल मात्रै हो। कस्तो राजनैतिक दल? त्यस्तो राजनैतिक दल जसले समानुपातिकलाई श्रीमती पातिक बनाउँदैन, त्यस्तो राजनैतिक दल जसले समानुपातिकमा घरवाली बाहरवाली साली भएभरका ल्याएर हाल्दैन, त्यस्तो राजनैतिक दल जसले आफ्नो सांसदलाई भ्रष्टाचारको आरोप लाग्दा 72 घण्टामा टिन ठोकेर उठीबास लगाउँछ, त्यस्तो राजनैतिक दल जसले जान्नेलाई छान्ने नीति अनुसार मिलन योङहाङ जस्ता युवाहरूलाई अगाडि बढाउँछ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, अबको निर्विकल्प शक्ति हो र बहुदलमा दलको विकल्प दल नै हो, कुनै निर्दलीय स्वतन्त्र उम्मेद्वार होइन। मेयर जित्यो भने चाहिँ काम गर्न सक्छन्, वडाध्यक्ष जित्यो भने सक्छन्, किनभने त्यो त कार्यकारी भूमिका हो, आफ्नो चाहिँ प्रधानमन्त्री सरहको भूमिका हो एउटा सहरको त, ऊ त कार्यकारी हो प्रमुख। तर संसदमा त्यस्तो हुँदैन। 275 सदस्यीय संसदमा एउटा चाहिँ स्वतन्त्र उम्मेद्वारले जितेर मुद्दा स्थापित हुन्छ भन्नु चाहिँ उही हुटिट्याउले आकाश थाम्छ भने जस्तो। त्यसकारणले यो कुरा आफ्ना आफन्तहरू छरछिमेकीहरूलाई यहाँहरूले सम्झाएर सहयोग गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। हाम्रो त त्यत्रो ठुलो सङ्गठन पनि छैन, भाडाका कार्यकर्ता पनि छैनन्, अरूका पो यसो माथि माथि करोड करोडका बिटा खाएका छन्, तलकाले स्कुल मन्दिरका इँटा खाएका छन्। अनि उनीहरू त वफादार हुने भए, फेरि भोलि त दोकान बन्द भइहाल्छ वफादार नभए त। त्यसकारणले तपाईँको घर आँगनमा डुगुरे मुसा जसरी खुरुरु खुरुरु छिरेर तपाईँलाई विभिन्न बहानामा प्रभावमा प्रलोभनमा पार्न सक्छन्, तर आफ्ना केटाकेटीको भविष्यको लागि, आफ्नो गाउँठाउँको विकासको लागि,